है साथीहरू, मैले चाहिँ दिनको 1 लिटर दुध खान्छ हामी आमा छोरोले। त्यो दुधको तरबाट चाहिँ मोही पार्दैछु है। अघि नै आधी जति पारिसक्यो, अब चाहिँ म यसो तपाईँहरूलाई पनि देखाउनु पर्यो भनेर दुध खाएपछि त्यो दुध तताएपछि तर चाहिँ त्यतिकै स्वाट्ट पिउनुभन्दा घिउ निकाल्यो भने चाहिँ घिउ पनि किन्नु पर्दैन। दुध किनेर खाँदाखेरि घिउ किन्नु पर्दैन, फ्रीमा घिउ हुन्छ। त्यसैले मैले चाहिँ यहाँ मिक्सरमा हालेर यसरी पार्दैछु, यसरी पार्दैछु। सबै यसरी चाहिँ मैले यहाँ बाटामा जम्मा गरेको छु। अहिले सबै भएपछि देखाउँछु है म हजुरहरूलाई, हेर्दै गर्। अब चाहिँ लास्ट बाँकी छ है, लास्ट बाँकी छ। भिडियो धेरै लामो भएकोले मैले यो 5-6 चोटि पारिसकेँ, त्यही भएर धेरै लामो हुने भएकोले मैले काट्दै हाल्दै गरेको छु है साथीहरू। अल्छी नमानी हेर्नुहोला, काम लाग्छ। मिक्सरमा अब ठेकी पनि चाहिँदैन, मिक्सरमा यसरी पार्ने, मिक्सरमा पारेर खानुहोला सबैजनाले। दुध मात्रै कुटु कुटु नपिउनु होला, यसको तरको सदुपयोग गर्नुहोला। यो पानी नहालिकन पिस्यो भने चाहिँ बाक्लो भएर घुम्दैन, तल मुनि मुनि घुम्छ। त्यही भएर मैले चाहिँ पानी मिसाएर अब चाहिँ हुनुहोस् लास्ट है। यो चाहिँ हेर्दै गर्नुपर्छ, नत्र फेरि फ्यात्तै हुन्छ। अब एकचोटि अब चाहिँ सिद्धियो है साथीहरू। अब चाहिँ मैले घिउ पारिसिद्धेँ, यसरी यहाँ जम्मा गर्नु यस्तो हुन्छ। यस्तो गरेपछि अब यसलाई चाहिँ म तपाईँहरूलाई देखाउँछु मेरो घिउ कति भएछ यहाँ। यति भएछ है साथीहरू, यति भइरहेछ। अब म यसलाई चाहिँ हात धोएर टक्क निकाल्छु है त। अब चाहिँ मैले यो भाँडामा निकाल्छु है। यसमा त 1 किलोले पनि भर्दैन, कति हुँदो रहेछ हेरौँ है त। चौरीको घिउ भन्नु मिलेन, यो काठमाडौँको जर्सी गाईको घिउ हो। हामीले घरमा खाइरहने दुधको तर जम्मा गरेको घिउ है। कति जम्मा हुँदो रहेछ हेर्नु होला, कति निस्किँदो रहेछ आज मेरो घिउ। दिनकै दुध मात्रै सुतु सुतु नखाने, तर चाहिँ झिकिदिन्छु। हामी आमा छोराले खाएको दुधको तर 1 लिटर दुधको एक महिनामा 1.5 किलो त्यस्तै निस्किन्छ है घिउ, त्यस्तै निस्किन्छ। अल्छी नमानी झिक्नुपर्छ। कतिले चाहिँ अल्छी लाग्छ भनेर कप्पै खाइदिन्छ, त्यसको अर्थै रहेन दुध खाएको। दुध खाइरहेछ, घिउ चाहिँ दुध पनि घिउ पनि काम लाग्यो नि त तर झिक्यो भने। त्यसैले मैले चाहिँ यसो गर्दैछु साथीहरू। अलि राम्रो भएन हौ, चिसो नै चिसो छ फ्रिजमा राखेकोले। भिडियो चाहिँ एकदम लामो हुने भयो, अल्छी नमानिकन हेरिदिनु होला सबैले। अनि तपाईँहरूले नि घरमा ठ्याक्क दुध खानुहुन्छ भने यसै गर्नुहोला। कति भयो, 1-2 किलो हुन्छ कि हो यसपालि त है। हिजो अस्ति 1 गते पार्नुपर्ने, मैले 1 गते पार्नु भएन, 1 गते पार्नु भएन साथीहरू। यसमा त अट्दैन जस्तो छ यार, यसमा त अटेन है, यसमा त अटेन। म बाटामा गर्नु पऱ्यो साथीहरू एकछिन ल। साथीहरू, यसमा चाहिँ नआँट्ने भएर मैले यसमा खनाउनु लाग्छु है। यसमा चाहिँ अटेन क्या, यो नि कत्रो ठुलो छ तर पनि यसमा अटेन। भिडियो चाहिँ एकदम लामो हुन्छ क्या हो। अहिलेको चौरीको घिउ पारेको जति पो निस्क्यो त है मेरो एक महिनाको त। अब चाहिँ एकैचोटि पुलुक्क ननिस्किने क्या यो बाटामा। गाउँमा त्यो टलिङमा हो भने त फलक्क घुमाएर स्वाट्ट हुन्थ्यो, यो त फनफन्दी घुम्छ यार। ल साथीहरू, यसलाई चाहिँ म अब पानी हालेर, पानी पनि तातो छ, पिग्लिन्छ होला। पक्रेको त तपाईँहरूलाई के देखाउनु हेर्नु है, 2 किलो जति नुहाउने घिउ आएको छ है साथीहरू। यसरी खानु होला तपाईँहरू पनि। दुध मात्रै सेतो सेतो नपिउ, दुधसँग तर चाहिँ नपिइदिनु, किनकि घिउको काम पनि यसैले टर्छ। हेर्नु होला, यो झन्डै एक बाटा घिउ आएको छ है। यसरी खानु होला सबैले। तर चाहिँ दुध चाहिँ हामीले अघि नै खाइसक्यो, तर तर चाहिँ यस्तो राम्रो लाग्छ है, यस्तो राम्रो तर लाग्छ। यही तर झिकेर चाहिँ हामीले यसरी जमाएर घिउ बनाएको। हजुरहरूले पनि यस्तै गर्नुहोला। धन्यवाद। यो चाहिँ मैले युट्युबमा पनि हाल्दैछु, टिकटकमा पनि आउँछ होला सायद। लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला मन पऱ्यो भने। धन्यवाद।